हरेक देशलाई आफ्नो अन्तर्राष्ट्र इन्टरनेसनल बाउन्ड्री त्यसमा कति हुनुपर्छ, इन्टरनेसनल बाउन्ड्री, नोमेन्स लाइन र लाइन अफ कन्ट्रोल यो कायम रहनुपर्छ।
नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला हामी इटहरी उपमहानगरपालिका बज्रा 7 नम्बर वडामा छौँ। यहाँनिर वीर गोर्खाली भनेर जो हामीले चिनेका छौँ हाम्रो पुर्खाहरूलाई र अहिले पनि पूर्वाञ्चल भारतीय भूपू सैनिक एवं कर्मचारी कल्याण परिषदमा छौँ र यहाँ हुनुहुने जति पनि हाम्रो अग्रज भूपू दाईहरू हुनुहुन्छ उहाँहरूसँग एउटा परिचय सँगसँगै उहाँहरूको अनुभव र ज्ञानका कुरा र विशेष गरी अहिले पाकिस्तान र भारतबीच जुन किसिमको एउटा युद्धको खतरा र जुन किसिमको सङ्केत देखिएको छ यसको बारेमा अलिकति जिज्ञासा छ नेपाली जनताहरूमा पनि, किनकि छिमेकी राष्ट्र भारत र पाकिस्तान नजिकै पर्छ र त्यसको असर, प्रत्यक्ष असर पनि नेपाललाई पर्ने भएकोले पनि केही धेरै नेपालीहरू जिज्ञासा छ। सर्वप्रथम म उहाँहरूसँग उहाँहरूको परिचय लिन चाहन्छु। नमस्कार दाजु।
हजुर, म किशोर कुमार राई अथवा केके, म इन्डियन आर्मी सुबेदार मेजरबाट रिटायर भएको र हाल संयुक्त भूपू महासङ्घ केन्द्रीय उपाध्यक्ष।
धन्यवाद।
नमस्कार, म भीमबहादुर चौहान अनि यो पूर्वाञ्चल भारतीय भूपू सैनिक कर्मचारी कल्याण परिषदको अध्यक्ष, साथै यो महासङ्घ, हाम्रो महासङ्घ पनि छ, महासङ्घको म उपाध्यक्ष र फेरि कोशी प्रदेशको पनि अध्यक्ष।
हजुर, अच्छा ठिक छ। हजुर यताको।
धन्यवाद, नमस्कार। मेरो नाम शिवकुमार कार्की, म फर्स्ट इयरको हुँ। यो भारतीय पूर्वाञ्चल उसको उपाध्यक्ष हुँ।
हजुर, यसै गरी हजुर।
नमस्ते, मेरो नाम गम्भीरजङ राई, भारतीय भूपू सैनिकबाट एक सुबेदार र हाल अहिले म केन्द्रीय सदस्य रहेको छु। पूर्वाञ्चल भारतीय भूपू सैनिक एवं कर्मचारी कल्याण परिषदको संस्थापक अध्यक्ष थिएँ।
हजुर, यता हजुर।
नमस्कार, जय गोरख। सर्वप्रथम त म फर्स्ट नाइन गोर्खा राइफल्सबाट रिटायर भएर अहिले पूर्वाञ्चल भारतीय भूपू सैनिक एवं कर्मचारी कल्याण परिषदमा महासचिव र संयुक्त भूपू सैनिक एवं प्रहरी कल्याणकारी महासङ्घको केन्द्रीय सदस्यमा कार्यरत छु।
नमस्ते, म बलबहादुर कटवाल, इटहरी 9बाट। म 39 गोर्खा राइफल्ससँग ताल्लुक राख्दछु इन्डियन आर्मीमा र यो पूर्वाञ्चल भारतीय भूतपूर्व सैनिक तथा कर्मचारी कल्याण परिषद नेपालको संस्थापक कोषाध्यक्ष हुँ। धन्यवाद।
नमस्कार, म सूर्य चौहान हुँ, 311 जिआरबाट रिटायर, यस भारतीय भूपू कर्मचारी कल्याण परिषदको सदस्यमा छु।
हजुर नमस्कार, जय हरि जय गोरख। म चाहिँ थर्ड फर्स्ट जिआरबाट सेवानिवृत्त। मेरो नाम चाहिँ पञ्चमणि तामाङ, इटहरी 4। यस पूर्वाञ्चल भारतीय भूपू सैनिक एवं कर्मचारी कल्याण परिषदको म कोषाध्यक्षमा रहेको छु। धन्यवाद।
नमस्कार सबैजनामा, म सुबेदार रिटायर जीवन राई, मेरो बसोबास इटहरी 5 र पहिले म 511 जिआरबाट 30 साल नोकरी गरेर रिटायर भएर अहिले इटहरी 5को हाम्रो भूपू सैनिकको शाखाको सचिवमा कार्यरत छु।
नमस्कार, म इन्डिया भूपूको के अरे एससी बेटालियनको नायक सुबेदार चन्द्रबहादुर गुरुङ, यस भूपू औषधका सदस्यको कार्यरत छु।
नमस्कार, म 311 गोर्खा रेजिमेन्टबाट म तालुक राख्दछु र यस पूर्वाञ्चल भारतीय भूपू सैनिक कल्याण परिषदबाट म जिल्ला केन्द्रीय सदस्य कार्यरत छु।
सनो वरुण, जय गोर्खा। म तेज प्रसाद घिमिरे, इन्डियन नेभीबाट चिफ पेटी अफसर ऱ्याङ्कमा सेवानिवृत्त भएर आएर अहिले म यो पूर्वाञ्चल भारतीय भूपू सैनिक तथा प्रहरी भूपू सैनिक तथा कर्मचारी कल्याण परिषदको केन्द्रीय सचिवमा कार्यरत छु। धन्यवाद।
नमस्कार सबैजनालाई। मेरो नाम हेमराज खरेल, फर्स्ट नाइन जिआरमा 24 वर्ष सर्भिस गरेर हनेरी नायक सुधारमा रिटायर भएर आएर अहिले हाम्रो पूर्वाञ्चल भारतीय भूपू सैनिक कर्मचारी कल्याण परिषदमा नगर अध्यक्ष र साथै हाम्रो दोस्रो साधारण सभाबाट प्रथम मानर्थ सदस्य दिनुभएको छ संस्थाले। र यो मेरो बसाइ चाहिँ अहिले इटहरी 4 बगैँचा टोल। धन्यवाद। जय हिन्द, जय नेपाल।
नमस्कार, म विदुर थापा, भारतीय सेना फर्स्ट थर्ड जिआरबाट सुबेदार मेजर अनरी क्याप्टनमा म रिटायर भएर आएको। हाल म पूर्वाञ्चल भारतीय भूपू सैनिक एवं कल्याणकारी परिषदको म वरिष्ठ उपाध्यक्ष र संयुक्त भूपू सैनिक महासङ्घको म कोशी प्रदेशको अध्यक्ष पनि हुँ र मेरो घर अहिले इटहरी 6 मा पर्दछ र म अहिले आज यस कार्यक्रममा यहाँ आएको छु। धन्यवाद।
मेरो नाम छत्र दाहाल हो र म फर्स्ट 9 गोर्खा राइफल्सबाट रिटायर भएर आएर अहिले पूर्वाञ्चल भारतीय भूपू सैनिक एवं कर्मचारी कल्याण परिषदमा महासचिव गरिरहेको छु र संयुक्त भूपू सैनिक एवं प्रहरी कल्याणकारी महासङ्घको केन्द्रीय सदस्य पनि हुँ र अहिले म यस संस्थामा कार्यरत रहेको छु। धन्यवाद।
यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद जो आफ्नो परिचय लगायत आफूले गरेको हिजो विगतमा गरेका आफ्नो सेवाको र आफूले गरेको योगदानका सम्पूर्ण परिचय खुलिसकेको छ। र हाम्रो यहाँ देखिरहेको छु हाम्रो के के राई जो दाई हुनुहुन्छ, उहाँले आज समग्रमा केही कुरा केही भनाइ तयार गर्नुभएको छ, केही लेख, र उहाँलाई त्यो आफ्नो विचार राखिदिनका लागि म अनुरोध गर्छु।
धन्यवाद कुशलजी। पत्रकार मित्र साथीहरू र संयुक्त भूपू महासङ्घ लगायत पूर्वाञ्चल साथीहरू, सर्वप्रथम आज हुन गइरहेको घटना सबैलाई जानकारी छ, विश्वमा थाहा भइसकेको छ। र विशेष गरेर म के भन्न चाहन्छु भने हरेक देशलाई आफ्नो अन्तर्राष्ट्र इन्टरनेसनल बाउन्ड्री त्यसमा कति हुनुपर्छ, त्यसको नोमेन्स लाइन र इन्टरनेसनल बाउन्ड्री नोमेन्स लाइन र लाइन अफ कन्ट्रोल यो कायम रहनुपर्छ र त्यतिमै हरेक देश सन्तुष्टि लिनुपर्छ र आफ्नो र अर्काको लोभ गर्दाको कुराहरूले गर्दा, जमिनको चोइटाहरूले गर्दा यसरी देशमा यो खैला बैला हुन गइरहेको सर्वविदितै छ। र आज विशेष भारत र पाकिस्तान हाम्रो छिमेकी राष्ट्र, छिमेकी देश, हाम्रो मित्र दाजुभाइको सोच र हाम्रो मित्र देशमा आज हुन गइरहेको बारे अलिकति यो प्रेस विज्ञप्ति म पढेर सुनाउन चाहन्छु। आदरणीय भूपू सपरिवारहरू, प्रेस विज्ञप्ति मिति 2082 वैशाख 9 गते तदनुसार 22 अप्रेल 2025 मा भएको जम्मू काश्मीर पहलगाममा भएको अमानवीय क्रूर हत्याप्रति पूर्वाञ्चल भारतीय भूपू सैनिक एवं कर्मचारी कल्याण परिषद नेपाल कोशी प्रदेशमा अवस्थित सम्पूर्ण भूपू सैनिक परिवारहरू साथै संयुक्त भूपू सैनिक एवं प्रहरी कल्याणकारी महासङ्घ दुःख व्यक्त गर्दछौँ र घोर भर्सना पनि गर्दछौँ। भारतले सञ्चालन गरेको अपरेसन सिन्दूरप्रति नैतिक समर्थन रहेको जनाउँदछौँ। विश्वबाटै आतङ्कवादीहरूलाई निरुत्साहित गरी शान्तिको बिगुल फुक्न चाहन्छौँ। हामी भूपूहरू हरेक देशमा शान्ति रहोस्, शान्तिले बस्न पाऊँ, यही हाम्रो मनोकामना भनेर म यो प्रेस विज्ञप्ति यहाँ समाप्त गर्दछु। धन्यवाद।
धन्यवाद। त वास्तवमा भूपू सैनिकहरूको भावना विश्वमा शान्ति हुनुपर्छ र जसले अमानवीय गतिविधि गर्छ हैन, मानव विरुद्धको अपराध गर्छ, त्यस्तोलाई निरुत्साहित गर्नुपर्छ। आतङ्ककारीहरू मानवलाई चाहिँ दुःख दिने हैन, अनावश्यक रूपमा ज्यान लिने, हत्या गर्ने, हिंसा गर्ने त्यस्तो खालको अपराधीहरूलाई चाहिँ निरुत्साहित गर्नुपर्छ भन्ने आजको प्रेस विज्ञप्तिको एउटा कन्क्लुजन थियो। अब हामी उहाँहरूको पनि एउटा आफ्नो आफ्नो एउटा नियम कानुन छ अब हैन, उहाँहरूले पनि अब अझै पनि भारत सरकारबाट पेन्सन सेवा सुविधा लिइरहनु भएको छ। यहाँ के छ, हामी अलिकति केही हाम्रो त अब यो जर्नलिजम पत्रकारिताको धर्म हुन्छ अलिकति प्रश्न गर्ने, के छ यहाँहरूमा आज केही प्रश्न हामी राख्न सक्छौँ?
एकदम।
ओके। त दर्शकवृन्द, उहाँहरू वीर गोर्खालीको एउटा उहाँहरू चाहिँ उदाहरण हो, जसले यहाँहरू मलाई लाग्छ धेरैजसो कारगिल युद्धमा होमिएर त्यो युद्ध जितेर आउने बहादुर सिपाहीहरू हुनुहुन्छ, जसले एक खालको चाहिँ एउटा उच्च पद धारण पनि गर्नुभएको छ। जस्तो हाम्रो यहाँ चौहान साहब हुनुहुन्छ, यहाँको सुबेदार साहब हुनुहुन्छ होइन, अध्यक्ष, अहिले यहाँको अध्यक्ष, तर तपाईँ हिजो भूपू आर्मीको हुँदा चाहिँ तपाईँ सुबेदार भएर रिटायर हुनुभयो होइन।
अध्यक्ष।
जस्तो मैले यहाँलाई सवाल गर्न चाहेँ, हिजो कारगिल युद्धमा जुन प्रकारको तपाईँले युद्धमा खेपिनुभयो त्यसको अलिकति इतिहास छोटकरीमा बताइदिन सक्नुहुन्छ प्लिज?
सबैभन्दा ठुलो कुरो त यो कारगिल युद्ध भन्ने पनि लगभग यही अहिलेकै हिसाब किताबले भारत र पाकिस्तानको बिचमा चलेको हो। त यो यसलाई हामीले के भन्न सक्छौँ भने पहिला नम्बर त हामी उग्रवादी भनिसकेपछि अथवा आतङ्ककारी भनिसकेपछि हामी घोर विरोध गर्न चाहन्छौँ, चाहे कुनै पनि देशमा होस्, संसार विश्वभरिमा नहोस् भन्ने छ। हाम्रो सेनाको भूमिकाले हिन्दुस्तान र पाकिस्तानमा भएको कारगिल युद्धमा जे जे भूमिका हामीले पायौँ, जे जे भूमिका हामीले निभायौँ, त्यसमा आफ्नो स्वागतयोग्य नै छ र भन्नुपर्छ। तर जहाँ पनि हामीले जे पनि भन्दा अहिलेको फिलहालको हामीहरूले भन्नु आउने पहलगामको भएको क्रूर हत्यामाथि चाहिँ हामी घोर भर्त्सना गर्दछौँ। यो एउटा घोर भर्त्सना हो र जहाँ जहाँ जति पनि भारत सरकारले अथवा पाकिस्तान सरकारले आफ्नो आफ्नो सीमामा र आफ्नो आफ्नो आधारमा आफ्नो आफ्नो ठाउँमा बसिदिए राम्रो हो र हामी दुईटै सरकारलाई अनुरोध गर्न चाहन्छौँ ताकि आफ्नो राम्रो मैत्री बरु कायम होस्। तर यो पाकिस्तानले जो गरेको क्रूर हत्या छ त्यो हत्याको चाहिँ संसारभरि निमन होस् भन्ने हाम्रो भनाइ र भूमिका हो।